प्रत्यय शब्दको दोस्रो पार्टमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। पहिलो पार्टको भिडियो मैले अपलोड गरिसकेको छु, यदि हेर्नु भएको छैन भने हेर्न सक्नुहुनेछ। र आज चाहिँ दोस्रो पार्टमा म भिडियो लिएर उपस्थित भइसकेको छु। हामी अब सरस्वती अध्ययन गर्नेछौँ। यहाँ 9 नम्बरबाट अध्ययन गर्नेछौँ, किनभने 8 नम्बरसम्म हामीले पढिसकेका छौँ। अब यहाँ 9 नम्बरमा के लेखिएको छ भन्दा ल गयो र उल गयो भनेको नेछु ने हुनेछ भन्ने अर्थ दिन्छ है त। ल गयो र उल गयो भनेको नेछु अथवा नु हुनेछ नहुनेछ भन्ने अर्थ चाहिँ दिन्छ नेपालीमा है त। भन्ने बित्तिकै फ्युचर टेन्स भनेको भविष्य कालमा चाहिँ प्रयोग हुन्छ है त। यहाँ अब डिफिनेसन छ, यो डिफिनेसन पढेर अघि बढौँ। क्रियापदको पछि लागेर भविष्यमा गरिने कामको निश्चित योजनालाई सङ्केत गर्छ। यदि क्रियापदमा फाछिम नभएमा, सुन्नुहोस् है, यदि क्रियापदमा चाहिँ फाछिम नभएमा भनेको फाछिम छैन भने के लाग्छ? लगयो लाग्छ, अथवा ल फाछिम भएमा पनि लगयो नै लाग्छ, यसरी बुझ्नुपर्छ। तर अन्य फाछिम भएको अवस्थामा भने उल गयो लाग्छ है त। अन्य फाछिम भएको अवस्थामा चाहिँ के लाग्दो रहेछ त? ल फाछिम बाहेक अन्य फाछिम भएमा उल गयो लाग्छ भनेर बुझ्नुपर्छ। ओके, अब तल दिएको इक्जाम्पलदेखि अगाडि बढौँ। इबन छुमारे हुइसिकुल हाल कयो। हेर्नुहोस् त, इबन छुमारे हुइसिकुल हाल कयो, याद गर्नुहोला। यो पटकको सप्ताहमा कम्पनीको पार्टी गर्नेछौँ। अब हेर्नुहोस् त यहाँ हाल कयो, यहाँ हेर्नु त हादा भबाट चाहिँ के भयो भन्दाखेरिमा यो हादा भव हो होइन, दा हट्छ, हा मात्रै बाँकी रह्यो। अब हा भनेपछि के इन्डिङ छ यहाँनिर? हा भनेको आ एन्डिङ हो होइन। आ एन्डिङ हुँदा भनेको के छ त भन्दाखेरि भोइल इन्डिङ हो। यहाँ त भोइल इन्डिङ र कन्सोनेन्ट इन्डिङको मान्यता राख्दैन यसले। अब तैपनि यहाँ के जोडियो त? अब फाछिम त छैन नि त, फाछिम नभएपछि ल कयो जोडियो होइन, फाछिम नभएमा भनेछ नि त, त्यही भएर ल कयो भनेको हाल कयो हुन्छ। बुझ्नुभयो? म धेरै गहिराइमा यसरी तपाईँहरूलाई बुझाउन चाहिनँ, किनभने तपाईँहरू बुझ्नै हुनुहुन्छ। नर्मली तपाईँहरूलाई मैले यति भनेपछि बुझिहाल्नुहुन्छ यदि कोरियन भाषा 50% पढिसक्नु भएको छ भने। यदि पढ्नु नै भएको छैन भने त बुझ्नुहुन्न, सो याद गर्नुहोला। अब अर्को उदाहरण हेरौँ। अनुल छम्सिमुन नदी एस मगुल कयो, रङ छ है यो। अनुल छम्सिमुन अधि एस है त, यो अ है त, यो न भएछ, यो अ गर्नु त यसलाई रङ लेखेको छ। अनुल छम्सिमुन अधि एस मगुल कयो। अब हेर्नुहोस् यसको नेपाली के हुन्छ। आज चाहिँ दिउँसोको खाना होइन कहाँबाट चाहिँ के त खाने हो भनेर यसले सोधिरहेको छ है त। अनुल छम्सिमुन अधि एस मगुल कयो भनेको आज दिउँसोको खाना कहाँबाट खाने हो भनेर सोध्छ। त्यसै गरी यहाँ चाहिँ कहाँ छ भन्दाखेरिमा मगुल, अब उल कयो हेर्नुहोस् त यहाँ मक्ता भनेको के हो? म तपाईँहरूलाई पोइन्ट गर्न चाहन्छु। मक्ता भनेको के त तपाईँहरू सबैलाई थाहा छ, खानु। दा हट्छ थाहा छ, ध्रुव सत्य कुरा मैले तपाईँहरूलाई बारम्बार भनिरहेको छु। भनेपछि मक मात्रै बाँकी रह्यो। मक भनेको के इन्डिङ चाहिँ यहाँ हेर्नुहोस् त, ग भनेको के इन्डिङ हो भन्दाखेरिमा कन्सोनेन्ट इन्डिङ हो। अब हेर्नु त फाछिम भनेको भएको अवस्थामा फाछिममा के छ? कन्सोनेन्ट इन्डिङ छ नि त। अब यहाँ के जोडिन्छ? उल कयो लाग्छ। त्यसैले गर्दाखेरिमा उल कयो आएको, बुझ्नुभयो? अब यो त अनुल छम्सिमुन अधि यस मगुल कायो भनेको आजको दिउँसोको खाना कहाँबाट खाने हो भनिरहेको छ है त। अनि अर्को हेरौँ, हाङ्गुक हुइसा यस खागुरुल मान्दुल कयो। हेर्नुहोस्, कोरियन अथवा कोरिया कम्पनीबाट चाहिँ फर्निचर बनाउने छु, कोरियन कम्पनीबाट फर्निचर बनाउने छु। खागु भनेको फर्निचर है त, बनाउने छु। मान्दुल कयो, अब मान्दुल्दा भवबाट आएको, याद गर्नुहोस्, मान्दुल्दा भवबाट दा हट्छ, मान्दुल मात्रै बाँकी रह्यो। मान्दुल मात्रै बाँकी रहेपछि यहाँ हेर्नुहोस् ल, ल आयो भनेपछि यहाँ के छ भन्दाखेरिमा यो चाहिँ ल फाछी भयो नि त, याद गर्नुहोस्। यहाँ किन चाहिँ ल कयो आए जोडियो होइन, इन्डिङ त यहाँनिर हाम्रो फाछीमा त कन्सोनेन्ट इन्डिङ नै हो, तर ल कयो भने किन जोडियो भन्दाखेरिमा हेर्नुहोस् यहाँ ल फाछिम भएमा ल कयो नै जोडिन्छ, त्यसैले गर्दाखेरिमा ल कयो भयो, बुझ्नुभयो? यसरी हुन्छ। यति बुझ्नुभयो भनेदेखि तपाईँहरूको लागि इनफ हुन्छ। अब अर्को नम्बरमा जाउँ। ल यहाँ हेर्नुहोस् त 10 नम्बरमा ल गेयो र उल गेयो। हेर्नुहोस् है, यो पनि नेछु भन्ने अर्थ दिन्छ। अघिको र यो सेम हो, तर अलिकति फरक हुन्छ। यो यसको प्रयोग चाहिँ अलिकति फरक हुन्छ। के फरक हुन्छ भन्दाखेरिमा यहाँ डिफिनेसनबाट अगाडि हेरौँ है त। क्रियापदको पछि लागेर कुनै पनि काम अहिले गर्नेछु, यो चाहिँ अहिले नै गर्नेछु के भनेपछि आजै गर्नेछु भन्ने अवस्थामा चाहिँ लगयो र उल्कयो लाग्छ। अघिको चाहिँ भविष्यमा भनेपछि आज छोडी भोलि पर्सितिर गर्नेमा चाहिँ के चाहिँ लगयो र उल्गयो, यहाँ लगेयो र उल्गेयो चाहिँ के हुन्छ त अहिले नै गर्नेछ क्या यो भनेपछि भर्खरै मात्रामा गर्ने कुराहरूलाई डिनोटेड गर्दछ। यहाँ हेर्नुहोस्, डिफिनेसन हेरिहालौँ, थाहा भइहाल्छ। क्रियापदको पछि लागेर कुनै पनि काम अहिले गर्नेछु भन्ने अर्थमा प्रयोग हुन्छ। यदि क्रियापदमा फाछिम नभएमा, हेर्नुहोस् त, फाछिम नभएमा लगयो लाग्छ, तर फाछिम भएको अवस्थामा भने उल गयो लाग्छ। भनेपछि फाछिम छ भने उल गयो, फाछिम छैन भने लगयो। यति बुझे भइहाल्यो। अब यहाँ उदाहरण हेरौँ, युरी रुल थाकुल कयो। अब हेर्नुहोस् है त, युरी रुल थाकुल कयो। हेर्नुहोस्, युरी भनेको सिसा हैन, अथवा कप हैन, भनेको सिसा पुछ्नेछु भन्ने अर्थ दिन्छ हेर्नु त। भनेपछि सिसा पुछ्नेछु, थाक्ता भनेको पुछ्नु। हेर्नुहोस् त, थाक्ताको थाक मात्रै बाँकी रह्यो, यहाँ डबल कन्सोनेन्ट के भन्छ, डबल ग झुन्डेको भनेपछि क हैन, भनेको यो के हो भन्दा फाछिममा के छ भन्दाखेरिमा यो कन्सोनेन्ट इन्डिङ पनि छ हैन, त्यसैले गर्दा यहाँ उल्केयो जोडियो। यहाँ हेर्नु त, फाछिम भएको अवस्था, फाछिम छ नि त, त्यसैले गर्दा उल्केयो लाग्यो, बुझ्नुभयो। अब यहाँ हेर्नुहोस् अर्को, छिगुम फाङ्गुल छङ्नी हाल्केयो, अहिले कोठा व्यवस्थापन गर्नेछु। छङ्नी, यो छङ्नी हुन्छ है, यो उच्चारण यसको छङ्री नभएर छङ्नी हुन्छ है त। छिगुम फाङ्गुल छङ्नी हाल्कयो। ङ फाछिम भएको अवस्थामा अथवा ङ फाछिम भए लगत्तै ल आएमा लको उच्चारण न हुन्छ, यो कुरा मैले पढाइसकेको छु। सो छिगुम फाङ्गुल छङ्नी हाल कयो, ल कयो, लगेयो आयो। यहाँ हेर्नुहोस् त, किन लगेयो आयो? हा छङ्नी हा भनेपछि फाछिम छैन, त्यसैले लगेयो आयो। फाछिम नभएको अवस्थामा लगेयो लाग्छ भनेर डेफिनेसनले भनिसकेको छ। त्यसैले गर्दा अहिले कोठा व्यवस्थापन गर्नेछु भन्ने अर्थ दिन्छ। अनि त्यस्तै गरी छोगुम इतागा छागब दोगु रुल छिउल के हो। हेर्नुहोस् त, छोगुम इतागा छागब दोगु रुल छिउल के हो भनेको केही पछि अथवा एकछिन पछि हैन, थोरै एकछिन पछि चाहिँ के त काम गर्ने औजारलाई के गर्छु, व्यवस्थापन गर्नेछु अथवा हटाउनेछु। छिउल के हो, छिउल के हो भनेको हटाउनेछु है त। छिउदा भनेको हटाउनु, छिउल के भनेको हटाउनेछु। यहाँ अब के हो, लगेयो नै आयो। किन लगेयो आयो? छिउदाको छिउ मात्रै बाँकी रह्यो, छिउदाको दा हट्छ, छिउ मात्रै भनेपछि उ भनेको के त फाछिम छैन, त्यसैले गर्दा लगेयो आयो। फाछिम नभएको अवस्थामा लगेयो, अनि ल फाछिम भएको अवस्थामा पनि के जोडिन्छ त लगेयो नै जोडिन्छ भनेका छौँ नि त। त्यसैले गर्दा यस्तो हुन्छ।